मैले त्यस्ताका तीनवटा गीत लेखेको थिएँ। एउटा उडायो सपना सबै हुरीले एउटा लेखेको थिएँ मैले, निष्ठुरीले माया गरी।
जुन पछिल्लो समय चाहिँ राजेश पाल राईले गाउनु पनि भएको छ त्यो गीतलाई,
राजेश पायल राईले बिना अनुमति मेरो गीत गाएका छन्।
तपाईँसँग अनुमति लिएको छैन त्यसरी।
मैले म्युजिक गरेको, मैले गाएको गीत, त्यो गीतलाई चाहिँ नसोधेर त्यतिकै चाहिँ लेलेमा गाइदिने हो गीत। त्यो गीत गाएर राजेश पायल राई स्टार भएको थाहा छ तपाईँलाई? यो गीत गाएर त्यो मान्छे स्टार भएको। म अस्ति अमेरिकामा हुँदाखेरि म यो गीत मैले गाएँ, अनि मैले भने ओ राजेश पायलको गीत गाउनुभयो, मिठो गाउनुभयो दाइ हजुर तपाईँले। यो गीत त मेरो
उडायो सपना सबै हुरीले भन्ने चाहिँ एउटा दाइलाई एउटा गहिरो चोट परेको थियो र त्यो गीत सिर्जना भएको थियो, होइन दाइ?
सबै गीतले गहिरो चोट दियो झन् मान्छेलाई। यो त उडाए सपना बाँच्यो, कसरी कसैले गाइदिएन यो गीत पनि। गहिरो चोट त अहिले परिरहेछ मलाई, जुन गहिरो चोटमा मैले लेखेका थिएँ। व्यथा कस्तो हुन्छ सोध खोलाको किनारलाई, बर्खा बाढी काटी लाँदा, बर्खा बाढी काटी लाँदा मुटु झैँ पाखालाई। धैर्य दिने आए धेरै, सबैलाई ढोगी पठाए। बोक्सी आँखा लाग्यो कठै, आफैलाई वियोगी बनाए।
इन्डियन होस् भनेर जागिरबाट जागिर खानलाई नदिएको एउटा घटना।
होइन, विश्वास सूत्रले थाहा पाएअनुसार तपाईँ चाहिँ नि इन्डियाको मान्छे हो। अनि मैले भनेको थिएँ हो, इन्डियाको मान्छे र नेपालको मान्छे छुट्याउन अलि अप्ठ्यारो हुन्छ। जसरी कि इन्डियाको बाँदर र नेपालको पशुपतिको बाँदर एउटै अनुहारको हुन्छ।
दाइले त्यो सिटिजनसिप लिने हिसाबमा अथवा त्यहाँको सरकारसँग तपाईँलाई दिने त्यो केही छ दाइ?
छोडिदियो त्यो कुरा।
नमस्ते, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा र आज हामी एकजना मूर्धन्य व्यक्तित्वसँग हामी कुराकानी गर्दैछौँ। उहाँ बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, उहाँको परिचय धेरै प्रकारले छ र लास्ट टाइम तपाईँले भैरव मुभी हेर्नुभयो होला, पछिल्लो जेनेरेसनलाई रिलेट गर्ने भैरव मुभीमा एउटा भिलेन हुनुहुन्छ, यहाँ मधेसमी हमारा सिस्टम चल्ते, यानि कि मुरलीधर दाई हुनुहुन्छ। मुरलीधर दाईको गीत नसुनेको सायद कोही पनि हुनुहुन्न होला। ओढायो सपना सबै हुरीले, यस यो गीत त सबैले सुन्नुभएको होला। त्यो नजरको बयान गरौँ म कसरी लगायत थुप्रै छ। दाईको अर्को निष्ठुरीलाई माया गरी, खासमा दाई गायक बन्छु भनेर आउनुभएको व्यक्तित्व हुनुहुन्छ तराईबाट, सिराहाबाट। अनि तर गायक सँगसँगै दाई सिनेमा क्षेत्रको कलाकारितामा पनि उत्तिकै जम्नुभयो होइन। यति जम्नुभयो कि उहाँलाई चाहिँ दाइलाई चाहिँ खासमा चाहिँ रियल रूपमा चाहिँ भिलेन बढी ज्यादा मुभीमा ज्यादा भिलेनगिरी गर्नुभएको कारणले दाइको विवाहमा चाहिँ छोरी हेर्नु जाँदाखेरि यस्तो भिलेनलाई यस्तो गुन्डालाई हामी छोरी दिँदैनौँ पनि भन्ने कुरा पनि किस्सा पनि छ। तर त्योभन्दा इन्ट्रेस्टिङ किस्सा चाहिँ के छ भने दाइ मधेसबाट बिलोङ्स गर्नुहुन्छ र मधेसको टोन ज्यादा दाइको छ। अनि दाइले पछि मलाई जहाँसम्म लाग्छ, मलाई याद भएअनुसार राष्ट्रिय नाचघरमा सायद प्रज्ञा प्रतिष्ठान या अथवा नाचघरमा दाइले जागिर खान्छु भन्दाखेरि सबै कुरा अलमोस्ट सबै कुरा फाइनल भइसकेको थियो। तर दाइलाई त्यति बेलामा चाहिँ यो इन्डियन हो भनेर चाहिँ त्यहाँनिर एउटा विभेद गरिएको थियो र दाइले जागिर खानु पाउनु भएको थिएन। एम I right दाइ? त्यो कति बेलाको समय थियो
पहिला त सबै दर्शकलाई नमस्कार गरौँ। एन्टरटेन नेपालका दर्शकहरू, श्रोताहरू, पाठकहरू, मुरलीधरको न्यानो नमस्कार। दसैँ गयो तापनि, बासी भए तापनि दसैँको शुभकामना। तिहार आउँदैछ, तिहारको शुभकामना। दिवाली आउँदैछ, दिवालीको शुभकामना। साथै चाहिँ छठ पनि, छठको पनि शुभकामना।
दाइ? एउटा मैले अघि ठ्याक्कै उठाएको कुरा चाहिँ तपाईँ मधेसमा जन्मिनुभयो, हुर्किनुभयो, प्रतिभा कला क्षमता सबै कुरा हुँदाहुँदै त्यो डिजर्भ गर्नु हुँदाहुँदै पनि तर तपाईँलाई चाहिँ इन्डियन होस् भनेर जागिरबाट जागिर खानलाई नदिएको एउटा घटना त्यो कस्तो सम्झना छ दाइ? त्यो अलिक मधुरो सपना भयो कि त्यसलाई कसरी लिनुहुन्छ यो मधेसको?
फर्गेट, हेर्नु, फर्गेट। हेर्नुहोस्, मान्छेको जीवनमा धेरै तलमाथि भइरहेको छ, बुझ्नुभयो कि? अब यो कुरा तपाईँले झिक्नु भएछ भने यो कुरामा चाहिँ नि धेरै धेरै कुराहरू छन् यसको पछाडि। कुरा बुझ्नुभयो कि? जुन नेपालको अहिलेको समस्या जुन हो, यो एउटा भयङ्कर समस्या हो नेपालको। मलाई त आजभन्दा चाहिँ नि 40 45 40 वर्ष पहिला, 45 45 वर्ष पहिला भनिएको कुरा हो। अहिले पनि त्यो समस्या चाहिँ नि यहाँ छँदैछ र भइराखेको छ। र यस्तो किन भइरहेछ त्योमाथि चाहिँ नि यहाँका बुद्धिजीवीहरूले, यहाँका झन्डावरदारहरूले, यहाँका जनताका सेवकहरूले त्यो कुरामाथि ध्यान दिनु पऱ्यो कि what is the reason behind, किन यस्तो भइरहेछ। खैर एनिवे, त्यो एउटा यस्तै घटना थियो, मैले पनि इन्टरभ्यू दिएको थिएँ, सबै भएको थियो। अनि मेरो नाउँ निस्केन। अनि म चाहिँ नि गएर कुराकानी गर्दाखेरि होइन, विश्वास सूत्रले थाहा पाएअनुसार तपाईँ चाहिँ नि इन्डियाको मान्छे हो। अनि मैले भनेको थिएँ, हो, इन्डियाको मान्छे र नेपालको मान्छे छुट्याउन अलि अप्ठ्यारो हुन्छ। जसरी कि इन्डियाको बाँदर र नेपालको पशुपतिको बाँदर एउटै अनुहारको हुन्छ। अब यो पत्ता लगाउनु परेको को नेपाली हो को इन्डियन हो। खैर एनिवे, निकै बकझक भयो, डिस्कसन भयो। फेरि मैले त्यहाँ जागिर खाइनँ। त्यस्तै एउटा म बिर्सिहालेँ त्यो कुराहरू। लाइफमा धेरै कुराहरू आउँछन्।
दाइ एनिवे, सिराहाको औराई गाविस, औराई गाविसमा जन्मिनु भएको गाउँपालिका।
हजुर, अहिले त गाउँपालिका भइदियो। हजुर हजुर
दाइ लास्ट टाइम हजुरले नेपाली मुभी खेल्नुभएको भैरव है, त्यसमा पनि तपाईँले मधेसको प्रतिनिधित्व गरेर गर्नुभएको छ।
हजुर,
खासमा तपाईँ मधेसको पहाडी मूलको होइन?
होइन हो, त्यसमा चाहिँ नि मधेसको एउटा यस्तो चरित्रले देखाएको छ जो साँच्चै भन्नुहुन्छ भने मैले जुन भैरवमा गरेको चरित्र हो राधेश्याम भन्ने चरित्र, त्यो मधेसमा तराई भागमा चाहिँ तपाईँ धेरै पाउनुहुन्छ, बुझ्नुभयो कि? तर मान्छेले मधेसका हाम्रा दाजुभाइहरूले, मेरा मित्रहरूले नै मलाई गाली गरेको थियो, के गरे यस्तो मधेसमा यस्तै मान्छेहरू हुन्छ, मलाई गाली गर्यो, म चुप्प लागेर बसेँ। त्यसमा एउटा पनि डायलग थियो, एउटा डायलग यस्तो थियो मेरो थेगो थियो कि जाय मधेस खाऊ मधेस। यो पनि चर्को परेछ, चर्को त परेछ नेतागिरी गर्नेहरूलाई, किनभने जति पनि मान्छे छन् मधेसको जुन जसले चाहिँ नि के भन्छ भने रिप्रेजेन्ट गर्दैछ भन्ने भनौँ भने वा आफूलाई चाहिँ नि मधेसको चाहिँ नि कर्ता धर्ता मसिहा मान्छन् भन्ने उनीहरूले के गरेका छन् अहिलेसम्म?
एक्ज्याक्टली।
जाय मधेस खाऊ मधेस, जाय मधेस जाय मधेस भन्छन् र मधेसलाई कहाँसम्म कहाँ पुर्याइसक्यो। दुःख लाग्दो कुरा हो कि म अस्ति चाहिँ नि सिराहा जिल्लाकै चाहिँ नि गाउँहरूमा घुम्न गएको थिएँ। त्यहाँको सडक हेरेर, त्यहाँको अव्यवस्था हेरेर चाहिँ नि यति दुःख लाग्यो कि यो देश साँच्चै भनौँ भने अविकसित देश होइन कि अव्यवस्थित देश हो यो नेपाल भन्ने ठाउँ। फेरि मैले त्यहाँ पत्ता गरेँ कि त्यहाँनिर फन्डहरू आउँछ कि आउँदैन, करोडौँमा फन्ड जान्छ मधेसमा, तर त्यो मधेसमा गएको त्यो फन्ड के हुन्छ, कसले खान्छ, कहाँ जान्छ थाहा छैन। न सडक छ, अब के भन्ने, केही व्यवस्था छैन। अब भनेछ कि चाहिँ नि स्वच्छता अभियान यहाँ पनि चलेको थियो, मतलब दिशामुक्त के खुला दिशामुक्त अभियान।
दिशामुक्त।
मैले यसपालि हेर्दा कतिजना खुलामा दिशा गरिरहेको थिए। त्यो पैसाहरू कहाँ गयो? त्यो टोयलेट बनाउन दिने पैसाहरू कहाँ गयो? कसको खल्तीमा गयो? यसलाई कसले हेर्ने? खैर यो धेरै समस्याहरू छन्, धेरै दुःख लाग्यो।
दाइले भन्नु भन्दाखेरि चाहिँ के भन्छ, मधेसमा भौगोलिक विकटता छैन, भौगोलिक विकटता नहुँदा सुगमता हुँदा हुँदै पनि तर त्यहाँ जति पनि भौतिक पूर्वाधारहरू बन्नुपर्ने हो, जस्तै लाइन पनि एकदम असाध्यै त्यहाँनिर डिस्टर्ब हुन्छ होइन दाइ? तपाईँले जाँदा भोग्नुभयो कि भएन?
हो, त्यो जनकपुर अब राजधानी हुने ठाउँ थियो। जनकपुरको हालत हेर्नुहोस् न गएर, सिराहाको हालत हेर्नुहोस् न गएर, वीरगञ्ज जस्तो ठाउँको हालत हेर्नुहोस् गएर, बाबा बाबा कस्तो नराम्रो हालत छ। जहाँ पनि जानुहोस् तपाईँ, फेरि कोशी कट्नुहोस् भने एकदम कोशी कटेपछि लाग्छ म चाहिँ अर्कै ठाउँ आइपुगेछु। कमलाभित्र कमला तर्नुहुन्छ भने र कोशीसम्म त्यस्तै छ कि। By the way, she is my wife,
नमस्ते।
बहिनीहरू।
ओके,
अनि यो कमला र कोशीको बिचको मध्यको जुन भाग हो, जसलाई मधेस भनिन्छ, के भएको होला? किन किन यस्तो भइरहेछ? सबै छँदा छँदै पनि किन विकास भइरहेको छैन? मधेसका कति युवाहरू चाहिँ नि विदेशी हुन त पुरा सिँगै नेपालकै युवाहरू विदेशीका छन् र हाम्रो मधेसको चाहिँ नि युवाहरूको हालत ठिक छैन। चाहे त्यो पढे लेखेका होस्, चाहे त्यो अनपढ होस्। गाउँमा खेती गर्ने मान्छे पाउँदैन, किसानी गर्ने मान्छे पाइरहेको छैन। त्यसैले त इन्डियाबाट तरकारीसम्म आइरहेछ। कुनै यस्तो समय थियो कि हामी चामल निर्यात गर्थ्यौँ इन्डियालाई, सब्जीहरू निर्यात गर्थ्यौँ इन्डियालाई, मासु निर्यात गर्थ्यौँ इन्डियालाई, फल फ्रुट्सहरू पनि हामी निर्यात गर्थ्यौँ। र अहिले के भएको होला, हामी चामल पनि उताबाट मगाउँछौँ, दाल, सब्जी, माछा मासु सबै चाहिँ उताबाट आउँछ। यसमाथि चाहिँ नि कसले ध्यान दिने, कसले हेर्ने, कसरी चाहिँ नि मधेसको जनताहरूले चाहिँ नि अलिकति चाहिँ नि सुखको सास फेर्न सक्छन् कहिलेसम्म? यो अलि चाहिँ नि निन्दनीय पनि हो, चिन्तनीय पनि हो।
यसको विषयमा धेरै बहस पनि भइरहेको छ, धेरै चिन्ता जाहेर पनि गरिरहेको छ। दाइले भनिरहँदाखेरि अहिले चाहिँ अलिकति फरक पाटो भएको छ र दाइको पालाको कुराहरू गर्दाखेरि चाहिँ सबै कुरा निर्यात हुन्थ्यो र कलाकार पनि निर्यात हुन्थ्यो दाइ इन्डियामा। डेनी डेन्जोपा, अब उदित नारायण झा त हजुरको सायद एउटै फ्ल्याटमा बस्नुहुने साथी पनि हो क्यारे होइन दाइ?
हजुर, पहिला थियो सँगै हामी बसेर।
पहिला हुनुहुन्थ्यो।
हजुर
अब दाइ पनि अब अहिले पनि इभन अहिले पनि मुम्बईमै रहनुहुन्छ दाइ।
हजुर हजुर, अहिले
त्यहाँबाट यसो नेपाली फिल्म इन्डस्ट्री हेर्दाखेरि कस्तो लाग्छ त त्यहाँबाट फर्केर हेर्दाखेरि के हुन्छ?
होइन, नेपाली इन्डस्ट्री टेक्निकली धेरै साउन्ड भएछ, भेरी गुड। अनि कुनै कुनै फिल्म त गजबै राम्रो छ। एउटा पशुपति प्रसाद फिल्म थियो, त्यो मैले हेरेको थिएँ, गजबै लाग्यो। हिजो पनि त्यो इनासको प्रोग्राममा केही प्रोमोजहरू मैले हेरेको थिएँ फिल्मको, एन्ड it was गजबको थियो। अरू थुप्रै चलचित्रहरू मैले देखेको छु। टेक्निकली निकै विकास भएछ। लुगाहरू पनि, लुगाफाटो पनि राम्रो लगाउन थालेका छन् हिरो हिरोइनले, मान्छेहरूले पनि, जे पनि होस् सबै राम्रो भइरहेछ। तर चाहिँ आफ्नो जुन मौलिकता जुन हो नि, त्यो हराए जस्तो लाग्छ कि हाम्रो मौलिक संस्कृति जुन हो त्यो, जसरी कि साउथ इन्डियन मुभीहरू, त्यसको अब उनीहरूले आफ्नो कल्चर छोड्दैनन्। जस्तो चाइनिज फिल्महरू हेर्नुहोस्, चाहे भाइ माइकल के
ज्याकी च्यान।
ज्याकी च्यानको हेर्नुहोस्, त्योभन्दा यो ब्रुसलीको फिल्महरू पनि हेर्नुहोस्। धेरै खर्चिलो फिल्महरू होइन उनीहरू, धेरै तामझाम छैन उनीहरूको। चाहिँ नि फाइट साइटमा थुप्रै खर्च गर्छन् होला, यताउति गर्छन् होला, तर गजबको फिल्म बनाउँछ, इन्टरनेसनली बनाउँछ उनीहरू। उनीहरूले आफ्नो चाहिँ नि त्यो कुङफु कलालाई, आर्टलाई, त्यो मन्दिरलाई, गुम्बालाई त्यसैबाट चाहिँ नि कसरी कसरी के के गरेर चाहिँ नि उनीहरूले चाहिँ नि गुम्बालाई माथि राखेछन् कि बुद्धलाई माथि राखेछन् कि। हामीले सायद कुनै पनि फिल्ममा पशुपतिनाथको फोटो हेर्दैनौँ, हुँदैनौँ। जुन बुद्धले चाहिँ नि यो संसारलाई नै ज्ञान दियो, त्यो बुद्धलाई पनि हामी, लुम्बिनीको पनि हामी के यस्तो कथाहरू मिलाएर होइन, बुद्धको पनि हामी केही गर्दैनौँ, स्वयम्भू जस्तो ठाउँ छ त्यसको पनि हामी केही गर्दैनौँ। मतलब यो मैले यो भने होइन, मेरो भनाइ यो हो कि हाम्रो जुन कल्चर हो त्यो पनि हाम्रो कथासँग चाहिँ गाँसिनु पर्यो भनेको।
त्यहाँ अघि तपाईँले एक्सनको कुरा निकाल्नुभयो, तपाईँ धेरै भिलेनगिरी जम्नु भएको हो, तपाईँको भिलेनगिरीको प्रभाव यस्तो भइदियो कि यो मान्छे साँच्चीकै रियलमै हो र छोडिदिनुहुन्न भनेर कुरो चर्चा चल्दाखेरि त्यो एक्सिडेन्टको पाटोहरू चाहिँ कतिको भोग्नुभयो तपाईँले?
छोडिदियो त्यो कुरा। काठमाडौँमा एक दुईवटा घटना यस्तो भएको थियो काठमाडौँमा, अनि सबै फिट भयो बाबुला। अनि उसको केटीपट्टिको परिवारहरू अलि चिन्तित थिए, मुम्बईमा बस्ने केटा हो, फिल्ममा खेल्छ, अनि के गर्छ के गर्छ, हामी अब छोरीलाई बेचिदिन्छ के गर्छ त्यहाँ लगेर। फेरि छैन यस्तो पनि भयो कि ए काठमाडौँमा घर पनि छैन है, लुखा बम्बईमा पनि छैन, अनि कहाँ राख्ने छोरीलाई, कसरी छोरी दिने, होइन न नदिने नदिने। यस्ता धेरै धेरै घटनाहरू भयो। जहाँ संजोग जुडेको थियो त्यहाँ भइहाल्यो।
ओके दाइ, लास्ट टाइम चाहिँ त्यो भैरवमा मुभीमा खेल्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कतिको डिफ्रेन्स पाउनुभयो?
हजुर
तपाईँले जुन समयमा सम्झना सिनेमा खेल्नुभयो, साइनो सिनेमा खेल्नुभयो होइन, लगायतका थुप्रै सिनेमाहरू खेल्नुभयो तपाईँले, पछिल्लो समयमा आउँदा चाहिँ कस्तो लाग्यो? त्यो बिचमा अलिकति ग्याप थियो होला दाइको सायद, मलाई लाग्छ जहाँसम्म।
हजुर हजुर। होइन, भैरव मुभी अलि मलाई कथावस्तु त गजबै राम्रो हो। कथावस्तु एउटा पहाड मधेस तराईको कहानी हो, कथा हो, र हाम्रो मधेसको मान्छेहरूले यो फिल्मलाई हेर्नुपर्छ। हुन त यो फिल्मलाई उनीहरूले चल्न दिएन मधेसमा, पर्दा सर्दा जलाइदिए, त्यो पब्लिसिटीहरू सबै पारपोरो पारिदिए, मधेसमा त चल्नै दिएन यो फिल्मलाई। र अहिले चाहिँ नि मलाई मान्छेहरूले भन्छ, मधेसका मान्छेहरूले कि दाइ गजब फिल्म छ यो सबै मधेसीलाई हेर्नुपर्छ। साँच्चै भने यो कथावस्तु सबै ठिक थियो, सब ठिक थियो। मलाई अलि एडिटिङ अलि मलाई त्यति मन परेन कि भैरवको एडिटिङ त्यति राम्रो भएन। अनि Nikhil he is fighter, he is not actor, not dancer, not dancer, he is fighter actor, no dancer. उसले डान्स गरेको चाहिँ कस्तो कस्तो मलाई हाँसो उठ्थ्यो कि। अब दर्शकहरूले मन पराए, यो खुसीको कुरा हो। It was very good, very good.
दाइ अब हजुरको यत्रो समय खर्चिनु भएको छ सिनेमा इन्डस्ट्रीमा, तपाईँ खासमा चाहिँ तपाईँको उद्देश्य भनेको चाहिँ सिङ्गिङमा हो, म प्लेब्याकमा जम्छु भन्ने नै थियो हजुरको होइन दाइ? कस्तो लाग्छ दाइ अब यत्रो समय यो नेपाली सिनेमा क्षेत्रमा कलाकारितामा बिताउँदाखेरि चाहिँ यसले चाहिँ के दियो भन्ने लाग्छ तपाईँलाई?
हेर्नुहोस्, मलाई अभिनयले पनि र गायनले पनि दुइटैले धेरै थोक दिएछ, बुझ्नुभयो कि। मेरो एउटा जुन गोल थियो, जुन मेरो टार्गेट थियो कि प्लेब्याक सिङ्गिङ गर्ने मेरो टार्गेट थियो, र म भाग्यमानी मान्छे, स्कलरसिप पनि मैले पाएँ।
तपाईँ इन्डिया पढ्दा
अनि बम्बईमा चाहिँ नि पद्मविभूषण पण्डित सङ्गीत भारत पण्डित जसराजजीको पाउमा गएर मैले चाहिँ सङ्गीत, शास्त्रीय सङ्गीतको शिक्षा मैले ग्रहण गरेँ। म भाग्यशाली थिएँ र मलाई यहाँ प्लेको पनि सोख थियो, काठमाडौँमा पनि प्ले गर्थेँ थुप्रै। म, निर शाहजी, हरिहर शर्मा, शकुन्तला गुरुङ, थुप्रै कलाकारहरू अहिले धेरै छैनन् पनि। हिमाली लोहनी हुनुहुन्थ्यो एकजना, त अहिले धेरै छैनन् पनि। यहाँ पनि म प्ले गर्थेँ र हाम्रो टिका पहाडीज्यू, टिका सिंहज्यू एक्टर, वरिष्ठ एक्टर हुनुहुन्छ यहाँ, उहाँ पनि त्यति बेला मुम्बईमै हुनुहुन्थ्यो। उहाँसँग चाहिँ नि उहाँले मलाई चाहिँ नि फेरि एउटा थिएटर जोइन गराइदिनु भयो। इप्टा भन्ने धेरै ठुलो संस्था हो हिन्दुस्तानको।
Indian People's Theatre Association. He was the boss of that group. इप्टाको सचिव थियो, त्यो सचिव हुनुहुन्थ्यो टिकाजी। अनि उहाँले चाहिँ मलाई त्यहाँबाट फेरि स्टेजको यात्रा पनि सुरु भयो, गानासाना पनि भयो। अनि फेरि केही वर्षपछि, एक दुई वर्षपछि फर्केर आउँदाखेरि एउटा गीत मैले गाएको थिएँ, उडायो सपना सबै हुरीले।
त्यसको पनि इन्ट्रेस्टिङ पार्ट छ दाइ।
त्यो गीतले मलाई एउटा नेपाली जनतामाझ, देश विदेशमा बसिरहेका सबै श्रोताहरूले मलाई एकदम धेरै माया दिए। मेरो गीतलाई, मेरो गानालाई पसन्द गरे, सुन्न रुचाए र त्यो न्युले म पनि अलि पपुलर भएँ। त्यो गानाले गर्दा सङ्गीतले पनि मलाई दियो धेरै कुरो, त्यो गीतले मलाई एउटा पहिचान दियो कि मुरलीधर भन्ने एउटा गायक पनि हो। त्यसपछि आयो फिल्म सम्झना,
शम्भु प्रधानले
शम्भु प्रधानजीको। त्यो शम्भु प्रधानजीको फिल्मले म चाहिँ अभिनयमा पनि स्थापित भएँ। अनि मान्छेलाई थाहा भयो कि यो मान्छे राम्रो एक्टर पनि रहेछ।
खासमा त्यो हजुरले सम्झना सिनेमामा गर्ने रोल चाहिँ टिका पहाडी सरको लागि थियो,
यस त्यो संजोग नै भनौँ, उहाँको लागि त धेरै दुःखद स्थिति थियो त्यति बेला। उहाँको बुवा चाहिँ नि स्वर्गीय हुनुभएको थियो। त्यस हुनाले चाहिँ नि उहाँले त्यो रोल गर्न पाउनु भएन, क्रियामा बस्नुभएको थियो। अनि शम्भुजीसँग मेरो कुरा हुँदा शम्भुजीले मलाई भन्नुभएको थियो, यो फिल्ममा तिम्रो लागि केही छैन हौ, रोलै छैन। मैले भने ठिक छ।
जबकि तपाईँहरू एउटै फ्ल्याटमा बस्नुहुन्थ्यो।
अनि मैले भने ओके, नो प्रब्लम। फेरि के यस्तो यस्तो घटनाहरू भयो। अनि शम्भुले भने, मैले भने ठिक छ, म कथा सुन्छु पहिला, कस्तो छ तेरो कथा। अनि कथा सुनाएँ मैले भने म गर्दिनँ, I don't like this story. Then what to do? It was my first movie है, हेर्नुहोस्, it was my first movie. Somebody offering me के do this role. म कस्तो मान्छे, पहिला कथा सुनाऊ। अनि शम्भुले भन्छ, ओहो धर बाबु भन्छ उसले मलाई, शम्भुजीले, धर बाबुलाई कहानी सुनाउनु पर्यो। मैले भने हो त नि, सुनाउनु पर्छ। अनि कथा सुनाएँ। अनि मैले भने शम्भु कथा मन परेन मलाई। मैले भने यो रोल त कसैले पनि गर्न सक्छ यार। त्यति बेला मैले कुनै फिल्म पनि खेलेको थिएन। मैले भने मुरलीधरले लिन्छु भने त्यस्तो रोल हुनु पर्यो। अनि मैले त लेख न त, के गर्नुपर्छ लेख। अनि फेरि मैले त्यो सम्झनालाई रिराइट गरेँ, मैले त्यो पुरै फिल्मलाई रिराइट गरेको मैले त्यो या। अनि त्यसपछि त्यो फिल्म गरियो र त्यो फिल्म पनि जनताले, दर्शकले धेरै माया गरे। मलाई चाहिँ एकदम स्टार बनाइदियो कि त्यो फिल्मले।
र त्यसपछि दाइको यात्रा निरन्तर अगाडि बढिरहेको थियो र जुन अहिले एकदमै चर्चित गीत छ उडायो सपना सबै हुरीले, सायद दुःखमा, कसैको ट्रेजेडीमा, कतैको अनसक्सेसमा त्यो गीतहरू नसुनेको प्रायः कोही पनि हुनुहुन्न होला। त्यसको पनि एउटा इन्ट्रेस्टिङ पार्ट छ, दाइ पनि त्यसमा अनसक्सेस भएपछि यो गीत उब्जिएको हो। हुन त दाइ त्योभन्दा अगाडि पनि धेरै अनसक्सेस कुराहरूमा एटेम्प गरिसक्नु भएको छ कि चारचोटि कि पाँचचोटि दाइ एउटा नेपालमा तपाईँ स्वर परीक्षणमा फेल हुनुभएको।
चौथोचोटिमा पास गरेको, चौथोचोटिमा भोइस टेस्ट पास गरियो।
दाइ अनसक्सेसले मान्छेलाई ज्यादा खुसी दिँदो रहेछ कि सक्सेसले ज्यादा खुसी दिने हो दाइ?
होइन, पहिला त सक्सेस आओस्, पछि त असफलता नै मान्छेलाई झन् बलियो बनाउँछ कि झन् कन्फिडेन्स भित्र दिन्छ। No problem, I will do, I will do, I will do, I will do. डरायो भने त त्यो मान्छे सक्सेस हुँदैन। कति मान्छे एटेम्प्ट लिँदा लिँदा पनि सक्सेस हुँदैन। कति मान्छे अलिकति चाहिँ नि उ गऱ्यो भने सफलता पाइहाल्छ। सफलता पायो भने त को चाहिँ नि रमाउँदैन, को खुस हुँदैन, कसको मित्रहरू खुस हुँदैन, आफन्तहरू खुस हुँदैन। सफलता यस्तो एउटा चिज हो कि जे पाएर त्यो पाएर चाहिँ नि मान्छे जे थियो न त्यो भइहाल्छ, भन्नुभयो कि। त यो सफलताको यस्तै हो।
दाइ त्यो तपाईँको गीत छ नि उडाए सपना सबै हुरीले, यसको क्रिएसन कसरी भएको थियो दाइ? यसको अलिकति माहौलपट्टि जाउँ दाइ।
उडायो सपना सबैभरिले मैले त्यस्ताका तीनवटा गीत लेखेको थिएँ। एउटा उडायो सपना सबैभरिले एउटा लेखेको थिएँ मैले, निष्ठुरीले माया गरी।
जुन पछिसम्म चाहिँ राजेश पाल राईले गाउनु पनि भएको छ त्यो गीतलाई,
राजेश पायल राईले बिना अनुमति मेरो गीत गाएका छन्
तपाईँसँग अनुमति लिएको छैन त्यसो?
र यसको लागि म चाहिँ नि I have to do something for that because 5-6 month पहिला एउटा गलबन्दीको चाहिँ लफडा भएको थियो। त्यसमा चाहिँ मलाई त्यो मान्छेहरूको कमेन्ट पढेर मलाई साह्रै दुःख लागेको थियो क्या। अनि शम्भु राईजी जस्तो सिनियर कलाकारले पनि यस्तो एटेम्प्ट नलिनु पर्ने थियो र उहाँका समर्थकहरूले त्यो बिचरा के नाउँ त्यो गलबन्दी गाउने भाइको नाउँ प्रकाश सपुत, उसको जातलाई नै गाली गरेछ।
प्रकाश सपुत।
मैले पढेँ अनि मलाई चाहिँ दिमागमा आएको हो, शम्भु राई जस्तो मान्छेले त्यो पनि फोक गीतको चाहिँ कुनै पनि त्यो हुँदैन कि कपिराइट्स हुँदैन। एउटा फोक कति फोकसँग मिल्छ, तपाईँ रेडियो सुन्नुहोस् न, जम्मै एउटै लाग्छ, त्यसमा कपिराइट कसले खिच्छ, कसले दिन्छ? हो मेरो त एउटा मैले लेखेको, मैले म्युजिक गरेको, मैले गाएको गीत, त्यो गीतलाई चाहिँ नसोधेर त्यतिकै चाहिँ लेलेमा गाइदिने हो गीत। त्यो गीत गाएर राजेश पायल राई स्टार भएको हो, थाहा छ तपाईँलाई? यो गीत गाएर त्यो मान्छे स्टार भएको हो। म अस्ति अमेरिकामा हुँदाखेरि म यो गीत मैले गाएँ अनि मैले भने ओहो राजेश पायलको गीत गाउनुभयो, मिठो गाउनुभयो दाइ हजुर तपाईँले। मैले भने होइन यो गीत त मेरो हो। खोइ त राजेश राईले त कहिले पनि भन्दैन कुनै पनि स्टेजमा कि मुरलीधरले गाएको गीत हो त्यो सुनाउँदैछु म। अरू ठाउँबाट पनि मान्छेहरूले मलाई भने अनि मलाई त्यो त
एक्ज्याक्टली मलाई पनि अहिले तपाईँसँग मैले कहाँ लागेको थियो भने तपाईँसँग अनुमति लिएर सायद यो गाउनुभएको होला भनेर मलाई लागेको थियो जहाँसम्म, र त्यही भएर कुराकोमा भनेपछि रियली तपाईँसँग कुनै पनि एग्रिमेन्टहरू त्यस्तो केही पनि छैन दाइ?
के भन्छन्, अस्ति एसएमएस मलाई पठाएको थियो, गल्ती भयो दाइ, मैले अनुमति लिएन, यस्तो भयो उस्तो भयो, यो भयो त्यो। मैले पनि उसको जवाब चाहिँ दिएको छु। त्यसपछि उसले जवाब सवाब दिएको छैन मलाई। अब मलाई यसको के अब कानुनी के गर्नुपर्छ त्यो मलाई अब म गर्छु, त्यो नगरी भएन। म त ठिकै छ गायो भने ठिकै छ गायो, ओके, अरू त्यस्तो मान्छे हो।
तर यो एल्बममा समावेश छ होला सायद मलाई जहाँसम्म लाग्छ यो गीत।
उसले आफ्नो एल्बम समावेश गरेछ, त्यसको त मलाई रोयल्टी दिनुपर्छ उसले। रोयल्टीकै लागि चाहिँ शम्भु राईले उ गरेको हो नि। अब यति सिनियर कलाकार, मैले लेखा पनि थियो यसबारेमा। खैर anyway that is not my business. तर चाहिँ नि यस्तो घटना भयो। खैर अब जे भए पनि अब के हुन्छ,
यो सहमतिमा जाओस् हाम्रो कुरा चाहिँ दाइले भनेको जस्तो क्लेम पनि राज दाइले पनि यसलाई चाहिँ मान्नुहुनेछ होला सायद होइन, त्यसमा गल्ती छ भने, र सिनियर कलाकारलाई रेस्पेक्ट पनि गर्नुहुन्छ, राज दाई पनि त्यत्तिकै सिनियर हुनुहुन्छ होइन। अनि यो कुरा विवाद मिलोस्। मैले खासमा उडायो सपना सबै हुरीले भने चाहिँ एउटा दाइलाई एउटा गहिरो चोट परेको थियो र त्यो गीत सिर्जना भएको थियो होइन दाइ?
सबै गीतले गहिरो चोट दियो झन् मान्छेलाई। यो त उडाए सपना बाँच्यो कसरी, कसैले गाइदिएन यो गीत पनि। गहिरो चोट त अहिले परिरहेछ मलाई, जुन गहिरो चोटमा मैले लेखेका थिएँ त्योभन्दा गहिरो चोट त अहिले पारिदिए मान्छेहरूले,
किन दाइ, किन दाइ
नसोधिकन गीत गाइदिए।
उडायो सपना सबै उड्यो
त्यो पछि पनि मैले राजेशले दुईवटा गीत गवाएको थिएँ, अनि मैले त्यति बेला पनि भनेको थिएँ डिलिट that song, तिमीले गरेछ, अदाय गरिदिन्छु गरिदिन्छु, केही गरेन उसले। मैले भने पनि थिएँ, वार्निङ पनि दिएको थिएँ। कुरा बुझ्नु भयो? खैर एनिवे,
दाइ? तपाईँ यो अलिकति मुम्बईतिर बसाइ भएको कारणले पनि यो अलिकति त्यो ग्याप भएको हो कि दाइ?
ग्याप स्याप के हुँदैन। यहाँ नेपालको रीतिथिति सबै डिपार्टमेन्टमा एउटै छ। रेडियो नेपालबाट मेरो गीत बजाउँदैन, पहिला पनि बजाउने त बजाउँदैन थियो, अहिले पनि बजाउँदैन। अब हेर्नुहोस्, उडायो यो सबै। मैले पहिलाचोटि आधुनिक गीतमा डोरी र छुरी शब्दको प्रयोग गरेछु। निष्ठुरीलाई माया गरे, त्यसमा शब्दको हेर्नुहोस् कस्तो मैले गरेछु भने, माया प्रीतिको कुरा हुन्छ भने मुना मदनको कुरा हुन्छ, तर मैले के लेखेको थिएँ, हाम्रो माया पिरती हेरी हेर्ने सबै जिब्रो टोक्दथे, धरती छोडौँ आकाशमा मुना मदन
ईर्ष्या गर्दा चाहिँ
ईर्ष्या गर्दथे। कसैको दिमागमा उब्जेको छ यहाँको गीतकारहरूलाई, गजलकारहरूलाई यो thought, just you see this thought. व्यथा कस्तो हुन्छ सोध खोलाको किनारलाई, this is the यो दर्शन हो। व्यथा कस्तो हुन्छ सोध खोलाको किनारलाई, बर्खा बाढी काटी लाँदा, बर्खा बाढी काटी लाँदा मुटु झैँ पाखालाई, धैर्य दिने आए धेरै सबैलाई ढोगी पठाए, बोक्सी आँखा लाग्यो कतै आफैलाई वियोगी बनाए। Just you see the lyrics. तर कसले रिभ्यू लेख्यो यसमाथि, कसैले केही भन्यो यसमाथि? अब कसलाई के भने त हावामा बहिरहेछ। मैले भने नि यो देश अविकसित होइन, अव्यवस्थित हो।
एकदम।
एक्सक्युज मी,
अब भनेपछि दाइलाई त्यो विषयमा अलिकति चित्त बुझाइ छैन दाइ, त्यही भएर पनि दाइलाई अलिकति नेपाली कलाकारप्रति फ्रस्ट्रेसन भएर अलिकति चित्त नदुखाइ, चित्त बुझाइ नभएर दाइ अलिकति बढी मुम्बईमै बस्नुभएको दाइ?
होइन होइन, त्यो कारण होइन। मुम्बईमा त अब हेर्नुहोस्, मुम्बईमा म बसेँ, मुम्बईबाट काठमाडौँ फर्कने विचारमा थिएँ म। त्यतिकै बेला एक दुईवटा फिल्म पाइहालेँ मैले एज एन एक्टर। फेरि त्यसमा बिजी भएँ, आउन सकिएन यता। फेरि चाहिँ यस्तै चाहिँ उहाँको काम यति आइरहन्थ्यो, यति आइरहन्थ्यो कि अब जाउँला, यो सिध्याएर जाउँला काठमाडौँ, यो सिधा, त्यो गर्दा गर्दै निकै भयो। फेरि मैले बिहे पनि गरेँ, फेरि बच्चाहरू पनि चाहिँ मतलब के हो जन्मे
हुर्काइबाट जहाँ जन्म भएपछि
दुई भाइ। अनि फेरि उनीहरूलाई चाहिँ नि अब काम धेरै भइरहेको थियो, अनि गाउँ जाउँ भन्ने त्यो उतातिर दिमागै लागिरहेको थिएन कि। 98मा मैले प्रोग्राम बनाएको थिएँ म काठमाडौँ फर्किन्छु भनेर। तर मेरी श्रीमतीले चाहिँ मेरो फर्स्ट जुन बच्चा भएको थियो त्यो सिजरियन भएको थियो। अनि उनले भनिन् कि यो सेकेन्ड बच्चा उता गएर कहाँ कस्तो के हुन्छ, यहीँ चाहिँ नि यसको जन्मपछि जाउँला। यो कान्छो जुन दिन जन्म्यो त्यही दिन चाहिँ नि मैले चाहिँ नि मैथिली फिल्मको अफर पाएँ। मैले एउटा फिल्म बनाएँ पार्टनरसिपमा। It was very big opportunity for me. अनि फेरि मैले त्यसलाई बनाउन सुरु गरेँ, त्यसको सफलताको आनन्द लिन सुरु गरेँ। आज जाउँला भोलि जाउँला भन्दा भन्दै छोराहरू पनि ग्रेजुएट गरिसक्यो। अब यो कान्छोलाई चाहिँ ग्रेजुएट गर्न बाँकी छ। यसको एक मतलब सिद्धिसकेपछि म काठमाडौँ फेरि आउँछु, एक दुई वर्षपछि लाग्छ मलाई।
दाइ जस्तै कि उदित नारायण झा दाई नेपालमै रहनु भएर नेपालमै एउटा सक्सेस प्राप्त गरेपछि इन्डियामा पनि धेरै सक्सेस प्राप्त गरिसक्नुभयो र उहाँलाई चाहिँ उहाँको गभर्मेन्टले पनि हाम्रो सिटिजन हो भनेर पनि भन्नुभएको छ। दाइले त्यो सिटिजनसिप दिने हिसाबमा अथवा त्यहाँको सरकारसँग तपाईँलाई दिने त्यो केही छ दाइ, केही लिनु भएको छ कि
होइन, मैले चाहेँ भने अहिले पनि लिन सक्छु, धेरै वर्ष बसिसकेको छु म त्यहाँ, तर म नेपालको नागरिकता म छोड्दिनँ। म जहाँ बसे पनि हुन्छ, ठिक छ। अब यो कुराहरूलाई छोडिदिउँ, जान दिउँ, जसले जहाँलाई रुचाउँछ र नागरिक उनीहरूलाई होस्। मलाई यस्तो इन्ट्रेस्ट छैन कि म त्यहाँको नागरिक भएर बस्छु त्यहाँ। म जहाँ पनि छु ठिकै छु, बाबा पशुपतिनाथको कृपाले everything is going on very nicely. Then why should I change my nationality? For what? I don't think so.
दाइ? चाँडोभन्दा चाँडो नेपालमै आउनु होला, नेपालमै बस्नु होला र नेपालका दर्शकहरूलाई धेरैभन्दा धेरै सिनेमा दिनु होला दाइ।
मैले के सिनेमा दिने, त्यो प्रोड्युसर डाइरेक्टरको काम हो। म यहाँ बसे पनि मलाई उनीहरूले लिए भने मात्रै म खेल्न पाउँछु।
होइन होइन, हजुर पनि प्रड्युसर हुनुहुन्छ, हजुर डाइरेक्टर पनि हुनुहुन्छ, धेरै भाषा भाषीमा पनि सिनेमा खेलिसक्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि त प्रड्युस पनि गर्नु पऱ्यो दाइ।
अब हेरौँ के हुन्छ भाइ, एक मिनट एक्सक्युज मी।
फोन आइरहेछ दाइ। ओके दाइलाई हामीलाई चाहिँ हाम्रो चाहिँ कामना के छ भने हजुर जस्तो मूर्धन्य व्यक्तित्व, हजुर जस्तो यसमा यो यति धेरै प्रभाव छोड्नुहुने, सिनेमामा छोड्नुहुने कलाकारले एउटा सिनेमा नेपालको लागि पनि एउटा कन्ट्रिब्युट गर्नुभयो भने, निर्माण गर्नुभयो भने चाहिँ
अवश्य अवश्य, बाबा पशुपतिनाथको कृपा हुन्छ भने म अवश्य पनि गर्छु र मसँग सब्जेक्ट पनि छ कि, but I need I mean finance main कुरो। मसँग गजबको स्टोरी छ कि बिल्कुल आधुनिक, टोटली प्योर कमेडी हो र त्यसमा मेसेज पनि छ, फुल कमेडी छ, मेसेज पनि छ। अनि मेरो चाहिँ नि त्यो ड्रिम प्रोजेक्ट हो कि I want to do that. अब भगवान्को कृपा कहिले त्यो चाहिँ नि पर्दामा आउँछ त्यो त म भन्न सक्दिनँ।
चाँडै आओस्। अब प्रड्युसरहरू पनि दाइसँग एकदमै रहेर टिमअप भएर काम गर्नलाई इच्छुक हुनुभयो भने सायद मेबी कोही हेर्दै हुनुहुन्छ भने दाइसँग स्टोरी गर्नको लागि होइन दाइ, दाइको पनि केही पर्सेन्ट रहनेछ होला। अनि ओके दाइ पछिल्लो समयमा अब एक्टरहरू हेर्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्छ? अब तपाईँको समयको भुवन दाई, शिव दाई, अब राजेश दाई, त्यसपछि पछि अलिक पछि पछिका पुस्ताहरूसँग त त्यति साह्रो श्रीकृष्णसम्म दाइले काम गर्नुभयो होला सायद मेबी। पछिल्लो पुस्तामा आउँदा निखिलसँग काम गर्नुभयो। के छ दाइ अहिलेको पुस्ताहरूको मुभीहरू कतिको हेर्नुहुन्छ? तपाईँलाई मनपर्ने बेस्ट एक्टरहरू को को?
होइन, त्यो त म भन्न सक्दिनँ, किनभने म धेरै नेपाली मुभी हेर्दिनँ। कुनै कुनै कसैले फोन गर्छ भने यो फिल्म हेर्नुहोस् भने म त्यो हेर्छु।
एकदम मन परेको अहिले पछिल्लो समयमा तपाईँलाई मन परेको?
हेर्नुहोस्, अहिले नेपालमा जुन कलाकारहरू छन् यति परिमार्जित भएका छन् एक्टरहरू, कसको तारिफ गरौँ? साँच्चै ख्याल गरे होला, सबै चरित्र अभिनेताहरू त यस्ता गजब गजबका छन् यहाँ कि भन्न सक्दैन। त्यस्तै चाहिँ नि हिरोहरू पनि राम्रो राम्रो ह्यान्डसम केटाहरू आएछन्। त्यसमा चाहिँ नि हाम्रो मित्र के भुवनजीको छोरो के नाउँ, आलोक, के नाउँ उसको, Anmol.
अनमोल,
Anmol is very good, is doing very well. अनि हाम्रो टिका पहाडीको छोरा पनि गौरव पहाडी पनि राम्रो लाग्यो उसको साइली फिल्म मलाई।
गौरव पहाडी
एन्ड he did, मतलब राम्रो गर्यो उसले, एक्टिङ पनि राम्रो गर्यो। अहिले मैले भने नि कि नेपाली सिनेमा एकदमै फर्स्ट आएछ कि एकदम एक्टरहरू पनि त्यति गजब गजबका एक्टरहरू भएछन्, डाइरेक्टरहरू पनि गजब गजबका छन्। अब निर्माताहरू कति गजब छन्, कति उनको कति भरिरहेछ त्यो म भन्न सक्दिनँ, तर निर्माताहरू पनि निकै जुरमुरिएका छन् र नेपाली फिल्मको उत्थानको लागि चाहिँ नि निर्माताहरू पनि चाहिँ नि कसिएर चाहिँ नि निस्केका छन्। That is very good sign for Nepali cinema, I think so.
दा, हजुरको यो लुक छ नि, यो आउटलुक, दारी पाल्ने, कपाल फुलाउने, यसमा चेन्ज कहिले चेन्ज गर्नुभएको छ दाइ?
अनि अस्ति लास्ट इयर सेप्टेम्बरमा मेरो चाहिँ नि ठुल दाई स्वर्गीय हुनुभयो कि, त्यति बेला मैले काटेको थिएँ कपाल, धेरै वर्षपछि। म यस्तै मन पराउँछु कि अहिले त सानो छ, अहिले त यहाँसम्म थियो मेरो कपाल, यस्तै ठिक लाग्छ। अब फिल्मका मान्छेले, डाइरेक्टरले गेटअप चेन्ज गर्छ भने that is his good luck, मतलब आउटलुक उसको, ऊ कस्तो रूपमा मलाई हेर्न चाहन्छ। तर म आफूले व्यक्तिगत आफूलाई यस्तो रूपमा हेर्न चाहन्छु र मलाई ठिक लाग्छ यस्तो।
दाइ जहिले पनि यस्तै देखिनुहुन्छ यो लुक्समा चाहिँ, अनि त्यही भएर एभरग्रिन पनि देखिरहनु भएको छ। र सँगसँगै दाइलाई thank you so much, हजुरसँग उभिएर मैले अन्तर्वार्ता गर्नु पाउनु नै मेरो लागि अहोभाग्य कुरा हो। तपाईँसँग धेरै कुराहरू, तपाईँको साङ्गीतिक फाँटकै कुराकानी गर्ने भने एउटा लामो बसाइ हुनसक्छ, सिनेमाको कुरा मात्रै गर्न थाल्यो भने अर्को एउटा लामो बसाइ बन्न सक्छ। र मलाई थाहा भएअनुसार चाहिँ दाइको जम्मा 7जना परिवार सन्तान,
7 भाइ बहिनी थियौँ हामी, हाम्रो बुवा आमा बुवाको 7जना, मदन मोहन मुरली मनोहर राधेश्याम घनश्याम, बहिनी उर्मिला, जसको यो घर हो, जसको घरमा हामी इन्टरभ्यू गर्दैछौँ।
र भाग्यवश दाइका सबैजना यस जति नाम भन्नुभयो दाइले, उहाँहरू सबैजना गीत असाध्यै राम्रो गाउने।
हजुर, सबैले गाउँथे, भेरी म्युजिकल, मेरो फ्यामिली नै म्युजिकल। मैले त विरासतमा नै सङ्गीत पाएको हो। मेरो बुबा स्वर्गीय श्री नथुनी मिजार, उहाँ चाहिँ नि पण्डित ओमकारनाथ ठाकुरको शिष्य हुनुहुन्थ्यो। उहाँ मभन्दा पहिला नै चाहिँ नि सङ्गीत सिक्न मुम्बई पुग्नु भएको थियो, शास्त्रीय सङ्गीत सिकेर आउनुभएको थियो उहाँ। त मेरो त भन्नु भने खानदानी नै हो, सबैले गाउनुहुन्थ्यो। मेरो हाम्रो दाइ दुईजना दाइ हुनुहुन्थ्यो, दुवैजना गाउनुहुन्थ्यो। मेरी बहिनी पनि गाउँथिन्, सबैले गाउँथे। तर चाहिँ यसलाई चाहिँ पेसाको रूपमा म मात्रै आएँ अगाडि, सबैजना एजुकेसनपट्टितिर लागे, कोही कतै लागे, म चाहिँ सङ्गीतप्रति लागेँ। यस्तो छ कथा मेरो घरको।
हजुरलाई हामी सबैजना दर्शकको तर्फबाट चाहिँ सुस्वास्थ्य दीर्घायुको हामी कामना पनि गर्छौँ र दाइको important समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you, thank you, thank you, नमस्कार, thank you. र म पनि दर्शकवर्गलाई धेरै धेरै नमस्कार गर्दछु। र मैले भनेको कुरामाथि अलिकति विचार गर्नुहोला कि मसँग यस्तो अन्याय किन भइरहेछ, मेरो गीत चाहिँ अरूले गाइदिइरहेछ, यो त भएन। मलाई के गर्नुपर्छ यसको लागि मलाई दर्शकहरूको सुझाव चाहियो। अनि अर्को कुरा, दसैँ तिहारहरूको त मैले शुभकामना दिइसकेँ। अब चाहिँ नि एउटा चाहिँ नि कुरा गर्न चाहन्छु। हामी नेपाली हौँ, हाम्रो नेपाल सानो मुलुक छ, त्यो मुलुकलाई टुट्न नदिउँ, त्यसलाई नतोडौँ, त्यसलाई जोड्ने प्रयास गरौँ। नेपाललाई नतोडौँ, नेपाललाई जोडौँ। यतिकै म भन्न चाहन्छु। धेरै धेरै नमस्कार, धेरै धेरै नमस्कार, धेरै धेरै शुभकामना।
Thank you दाइ।
अनि भाइ तामाङजीलाई पनि, तामाङजी हो कि लामाजी हो? लामाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ चाहिँ नि मेरो इन्टरभ्यू लिनुभयो, इन्टरटेन हेर्ने सुन्ने दर्शकहरूसँग मेरो परिचय गराउनु भयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद छ, सेल्युट छ।
नतमस्तक छु। Thank you so much.
Thank you.